जय हो।
बागमती गंगाको सम्पूर्ण भक्तजनहरूको
जय हो। जय हो।
2064 सालदेखि अनवरत रूपमा सञ्चालन भइरहेको श्री पशुपतिनाथ एवं बागमती गंगा आरती सेवा समिति नेपालद्वारा सञ्चालित यो दैनिक सन्ध्या आरतीमा कोही न कोही भक्तजनहरू आफ्ना विभिन्न माङ्गलिक कार्यहरू पूरा हुन् भन्ने उद्देश्य लिएर, जस्तै जन्म जन्मोत्सव, पितृ उत्सव, वैदेशिक यात्रा, सन्तान प्राप्ति, विद्या प्राप्ति, पदोन्नति लगायतका विभिन्न माङ्गलिक कार्यहरू लिएर आरतीमा सहभागी हुने गर्नुभएको छ। यतिखेर विश्व आक्रान्त छ कोभिड-19 का कारणले। यो दोस्रो भेरिएन्ट, तेस्रो भेरिएन्ट के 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 भनिरहेको छ। त्यसैलाई नेपाल सरकारले पनि यतिखेर विभिन्न मठ मन्दिरहरू, धर्मशालाहरू, पार्टी पौवाहरू नखोल्न भनेर लकडाउन गरिराखेको छ। हामीले यो आरतीलाई 2064 सालदेखि सञ्चालन गरेको, अविच्छिन्न रूपमा सञ्चालन गर्नुपर्ने हाम्रो सङ्कल्पित आरती भएको कारणले हामीले एकजना पण्डित, एकजना सेवाधारी र समितिका एकजना सदस्य पदाधिकारीद्वारा आरती सञ्चालन गरिराखेका छौँ। जब हाम्रो यो कोरोनाको सन्तास कम हुँदै जान्छ तब नेपाल सरकारले पनि लकडाउनलाई खुकुलो पार्दै जान्छ। पशुपति क्षेत्र विकास कोषले मन्दिरलाई पनि खुल्ला गर्छ अनि हाम्रो आरती पनि पहिले जस्तै सङ्गीतमय ढङ्गले तिनटै आरती भव्य रूपमा हामी फेरि आरती सुरु गर्नेछौँ। अहिलेलाई कोही भक्तजनहरू अनलाइन मार्फत पनि आउने गर्नुहुन्छ। मैले भक्तजनहरूलाई के निवेदन गर्न चाहन्छु भने कोही भक्तजनहरू अनलाइन मार्फत आउनुहुन्छ भने अनलाइन मार्फत आएर आफ्ना जन्म जन्मोत्सव, पितृ उत्सव, वैदेशिक यात्रा, सन्तान प्राप्ति लगायतका विभिन्न कार्यहरू पूरा गरिदिन माता बागमती गङ्गा र बाबा पशुपतिनाथसँग प्रार्थना गर्दै आफ्ना इच्छा आकांक्षा पूरा गरिदिनुहोस् भनेर हाम्रा यहाँका पण्डित सेवाधारीहरू समितिलाई, जसले फोन मार्फत अथवा अनलाइन मार्फत मेरो नाममा आज आरती गराइदिनु भनेर भन्नुहुन्छ, उहाँहरूलाई म हाम्रो यही आरती समितिको सिद्धार्थ बैङ्कमा रहेको खाता नम्बर उहाँहरूलाई म भक्तजनहरूलाई यो सुनाउन निवेदन गर्दछु। यो खाता नम्बर छ 50 21 50 40 948। फेरि अनलाइन मार्फत भक्तजनहरूलाई म यो खाता नम्बर फेरि भन्न चाहन्छु, 50 21 50 40 948। यो नम्बरमा खातामा पैसा जम्मा गरेर त्यो रसिद लिएर यहाँ हाम्रा आरतीमा सधैँभरि नियमित काम गर्ने पण्डितजीहरू, सेवाधारीहरू र समितिका मान्छेहरूसँग आउनुहुनेछ त्यो रसिद लिएर। तर यहाँ हाम्रो आरतीको पनि रसिद काट्नुपर्ने हुन्छ अनिवार्य रूपमा। त्यो रसिद यहाँ हामी काटिदिन्छौँ। यदि तपाईँ कोही भक्तजनहरू आउन सक्नुहुन्न भने फोन मार्फत जानकारी गराएपछि भक्तजनका नाममा त्यो रसिद काटिनेछ र उहाँहरूका नाममा हामी आरती जगाइदिनेछौँ र उहाँहरूको सङ्कल्पित आरती हामी पुरा गरिदिनेछौँ। समितिको यही अनुरोध गर्दै आज यसै आरती समितिका पारिवारिक आजीवन सदस्य नेत्र प्रसाद काफ्ले र अरुणा काफ्ले उहाँहरू आफ्नो जन्मदिन मनाउन यहाँ जन्मोत्सव मनाउन पाल्नु भएको छ। म उहाँहरूले यो जन्मोत्सव मनाइरहँदाखेरि उहाँलाई अष्टचिरञ्जीवीले रक्षा गरून्, उहाँका चन्द्रमा दाहिना भइरहन्, श्री सूर्य आदि नवग्रह सधैँ शान्त भइरहन्। उहाँ र उहाँका श्रीमान तथा उहाँका छोरा बुहारी आफन्तजनहरू जो विदेशमा रहनु भएको छ र यहाँ पनि हुनुहुन्छ र विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरूको सधैँ सुख शान्ति समृद्धि, आयु आरोग्य ऐश्वर्य वृद्धि, उत्तरोत्तर प्रगति भइरहोस्। बाबा भोलानाथले सधैँ कल्याण गर्नुहोस् भनेर हामी बाबा भोलानाथसँग प्रार्थना गर्दछौँ। अब आजका हाम्रा मुख्य पण्डित भुवन चालिसे हुनुहुन्छ, उहाँलाई आरतीमा आएर आरती सञ्चालन गर्न निवेदन गर्दछु। साथमा सधैँ यहाँ पण्डितको काम गर्ने वा सेवाधारीका रूपमा काम गर्ने अरू तीनजना हाम्रा सेवाधारीहरू पनि हुनुहुन्छ। उहाँहरू पण्डित भीम प्रसाद भट्टराई, पण्डित मुकुन्द पोखरेल, मन्त्र गायनमा राजन खतिवडा, सेवाधारीमा श्री गोदा चालिसे हुनुहुन्छ। समितिको सचिव म नारायण पौडेल यहाँ उपस्थित भएर मन्त्र गायन गर्ने, भक्तजनहरूको नाम वाचन गर्ने र भक्तजनहरूको इच्छा आकांक्षा होस् भनेर बाबा भोलानाथसँग समितिकै तर्फबाट हामी आराधना गर्ने काम गरिरहेका छौँ। अब राजन खतिवडा भाइलाई, अब भाइ राजन खतिवडालाई म मन्त्र गायन गर्न निवेदन गर्दछु। सुरु गरिदिनु बाबुले। र यो जुन अनलाइन मार्फत जो जो भक्तजनहरूले आरती सहभागी गराउनुहुन्छ उहाँलाई हामीले यो आजको लाइभमा यो नम्बर पनि देखाएका छौँ। म यो नम्बर पनि भन्छु, जो सिद्धार्थ ब्याङ्कमा रहेको 50 21 50 40 948 नम्बरमा आरतीका नियम अनुसारका पैसा जम्मा गरेर अनि भक्तजनहरू यहाँ पाल्न सक्नुहुन्छ भने आफै भौतिक रूपमा उपस्थित भएर वा पाल्न सक्नुहुन्न भने आफ्ना इच्छा मनका पुरा आकांक्षाहरू पुरा गरिदिनुहोस् भनेर हाम्रै सेवाधारी पण्डित समितिका सदस्यहरूलाई फोन गरेर यहाँ रसिद काटेर आरतीमा सहभागी हुन सक्नुहुनेछ भन्दै मैले यसलाई तीनचोटि भने भक्तजनहरूले पक्कै बुझ्नुहुनेछ। र यो आरतीलाई जसले हेर्नुभएको छ, जसले लाइभ गर्नुभएको छ, उहाँहरूले संसारका कुना कुनासम्म यो आरती पुर्याउनुहोस्, फैलाउनुहोस् र जसले आरतीको श्रवण गर्नुहुनेछ, दर्शन गर्नुहुनेछ, उहाँहरूका इच्छा मनोकामना बाबा भोलानाथले पुरा गरिदिनुहोस् र संसारमा फैलिएको यो मानव जातिमा फैलिएको कोभिड पनि शान्त भएर जाओस्। बाबा भोलानाथले सबैको रक्षा गर्नुहोस्। जय शम्भो, जय श्री पशुपतिनाथ बाबा भोलानाथको, माता बागमती गंगाको, सम्पूर्ण भक्तजनहरूको हर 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 महादेव।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बाबा पशुपतिनाथ को सांब सदा शिव, सांब सदा शिव, सांब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। जय शशिशेखर, जय अभयंकर, जय गंगाधर, जय महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। सांब सदा शिव हर महादेव, जय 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 महादेव। ॐ मन्दारमाला कुलिताय काय कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। श्रीवागमती सलिलसीतजटाकलापं निरन्तर विभूषितवामभागं चन्द्रार्कवह्निनयनायुतपञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसानतेन। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर्वन्दितदिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर्भूमिसुतो बुधः गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु, सर्वे ग्रहा शान्तिकरा भवन्तु, सर्वे ग्रहा शान्तिकरा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। बाबा पशुपतिनाथ को, सरस्वती माता को। श्री सरस्वती स्तोत्रम्। कविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं शशिसूर्यसुधाहिमधामयुतं सरकम्बरबिम्ब समानकरं बहुरत्न मनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगं कनकाभविभूषितभूतिभवं भवभावविभासितभिन्नपदं प्रभुचित्तसमाहितसाधुपदं तव नौमि सरस्वती पादयुगं भवसागरमज्जनभीतियुतं प्रतिपादितसन्ततिकारमिदं विमलादिकशुद्ध विशुद्धपदं नौमि सरस्वती पादयुगं मतिहीनजनाश्रय पादमिदं सकलागमभासितभिन्नपदं परिपूरितविश्वमनेकभवं तव नौमि सरस्वती पादयुगं परिपूर्णमनोरथनामानिधिं परमार्थविचार विवेकनिधिं सूर्योषितसेवितपादतलं तव नौमि सरस्वती पादयुगं सुरमौलिमणिधृतिशुभ्रकरं विषयादिमहाभयवर्णहरं निजकान्तिविलेपितचन्द्रशिवं तव नौमि सरस्वती पादयुगं गुणनैककुलस्थितिरीतिपदं सुरगौरवगर्जितसात्यपदं कमलोदरकोमलपादतलं तव नौमि सरस्वती पादयुगं कविरुद्रपितामह विष्णुनुतं हरिचन्दनकुङ्कुमपङ्कयुगं मुनिवृन्दगणेन समानयुतं तव नौमि सरस्वती पादयुगं हरिचन्दनकुङ्कुमपङ्कयुतं तव नौमि सरस्वती पादयुगम्।
सन्ध्यं यो जपे नित्यं जले वापि स्थले स्थितः पाठमात्रा भवेत् प्राज्ञो ब्रह्मनिष्ठ पुनः। बाबा पशुपतिनाथ को प्रेम सहित शुभ आरती जसले नित्य गर्यो दिन दिन निर्मला बन्दै त्यो भव सिन्धु तर्यो। ॐ जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास गण संसहचारी शिव गण संसहचारी मुण्डमाला सगलामा मुण्डमाला सगलामा भूपथ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभु का कर्म शिव प्रभु का कर्म भूषण नाग विराजित भूषण नाग विराजित बागंबर तनमा। ॐ हर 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 महादेव। तीन नयनमा धरि धरि ज्योति सदी सदा शिव ज्योति सदी सदा वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर अङ्गमा चण्डीसा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कल कल वाक्चिन हरदम कल कल वाक्चिन हरदम गङ्गा पुण्यजला। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सबे शिव प्रभु का रूप सबे सृष्टि स्थिति लय सब हुन सृष्टि स्थिति लय सब हुन शुभ लीला प्रभु के। ॐ हर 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 महादेव। वेद पुराण कथित छन् प्रभु को वर्णनमा शिव प्रभु को वर्णनमा कण कण व्यापक प्रभु को कण कण व्यापक प्रभु को महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभु के निस दिन ध्यान गरी शिव निस दिन ध्यान गरी परमानंद मगन भई परमानंद मगन भई कांचन कार करी। ॐ हर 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 महादेव। सच्चिदानंद परात्पर सजन हितकारी शिव सजन हितकारी जय जय सांब सदा शिव जय जय सांब सदा शिव जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर जगदीश। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ हर हर हर
जय जय
भक्तजनहरूको
जय।
श्री शिवताण्डव स्तोत्रम्। जटाटवीगलज्जल प्रवाह पावितस्थले गले बलन्दलम्बितं तुङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमण्डिनाथवड्डमर्वयं चकार कटाकटाः सम्भ्रमा भ्रमन्निलिम्बनिर्झरि विलोलवीचि वल्लरी विराजमान मूर्धनि गज्जलल्ललाट पट्टकावती किशोरचन्द्रशेखरे रतिप्रतिक्षणं मम राधरेन्द्र नन्दिनी विलास बन्धु सुरद्दिगन्त सन्तति प्रमोदमान मानस विपाकटाक्ष धोरणि निरुद्ध दुर्धरापति दिगम्बरे मनो विनोद जटाभुजङ्ग पिङ्गलस्फुरत्मनामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्मधूमुख मदान्त सिन्दूरस्फुरत्तरीय मेदुर मनो विनोदमद्भुतं विवर्तुवन्तभक्तरि सहस्रलोचनाकविद्यशेषवैकशेखर प्रसून धूलि धोरणि विदोसरौलि पीठ भुजङ्ग राजमालया निबद्ध जाटजूटक श्रिये चिराय जायता चकोर बन्धुशेखर ललाट प्रज्वल धनञ्जय स्फुलिङ्गव नवीतया सायकं वर्णिरूपनायक रामलेखलेखया विराजमान शेखर
प्रफुल्ल नील पंकजा पंचकाली प्रभा कंठ कंदरी
शम्भुपूजन परं पठति प्रदोषे तस्य स्थिरामृतगजेन्द्रतुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। श्री शिवपञ्चाक्षर स्तोत्रम्। नगेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्पपूजिताय तस्मै नकाराय नमः शिवाय। शिवाय गौरी वनागविन्द सूर्याय दक्षागणासखाय श्रीनीलकण्ठाय विश्वधराय तस्मै शिवाय नमः शिवाय। वसिष्ठकुम्भोद्भवगौतमाय मुनीन्द्रदेवाखिलशेखराय चन्द्रार्कवैश्वानरोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय विद्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते।
रुद्राष्टकम्। नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्म वेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसार पारं नतोऽहं तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटि प्रभाश्री शरीरं पुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्बाल बालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्मामरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं गण्डम् अजं भानुकोटि प्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणि भजेऽहं भवानी पतिं भावगम्य कलातीत कल्याण कल्पान्तकारी सज्जनानन्ददाता पुरारी ज्ञानकन्दोह मोहापरारी सिद्ध प्रसिद्ध प्रभो मन्मथारी यावत् उमानाथ पादारविन्दं भजन्ति लोके परे वा नराण न तावत् सुखं शान्ति सन्तापनाशं प्रसिद्ध प्रभो सर्वभूतादिवासं जानामि योगं जपं नैव पूजां नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्मदुःखो गतातप्यमानं प्रभो पाहि आपन्नमामि स शम्भो। जराजन्मदुःखो गतातप्यमानं प्रभो पाहि आपन्नमामि स शम्भो। जराजन्मदुःखो गतातप्यमानं प्रभो पाहि आपन्नमामि रुद्राष्टकं प्रोक्तं विप्रेण हरतो सहे
स शम्भो। ये पठन्ति नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरी।
नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वर। आउनुहोस् प्रेम भावको साथमा स्वयं मेरा भगवानको जोरदार जयकार गरौँ। श्री बागमती गंगा को, पशुपतिनाथ को, भगवान को, भगवान को, भैरवनाथ को, माता को, माता को, बागेश्वरी माता को, अन्नपूर्णा माता को, दक्षिणकाली माता को, मनोकामना माता को, नीलकंठ भगवान को, रामचंद्र भगवान को, लक्ष्मीनारायण भगवान को, राधा कृष्ण भगवान को, बुद्ध भगवान को, गोरक्षनाथ को, मुक्तिनाथ धाम को, देवघाट धाम को, जनकपुर धाम को, सम्पूर्ण ऋषिमुनिहरूको, वैदिक सत्य सनातन धर्म को, गौ माता को, नेपाल जननी को, आराध्य देव बाबा पशुपतिनाथ को, आशुतोष बाबा पशुपतिनाथ को, राष्ट्रदेव बाबा पशुपतिनाथ को, बागमती गंगा को, सम्पूर्ण भक्तजनहरूको, समस्त पृथ्वीहरूको उद्धार, आजको आनन्दको, नित्य संगीतमय सन्ध्या आरतीको। ओम नमः पार्वती पतये हर हर महादेव। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। होस् त समादरणीय भक्तजनहरू, आजलाई आरतीको सम्पूर्ण कार्यक्रम समापन भएको छ। आज जो जो भक्त यजमानजीहरूले बाबुको चरणमा आफूलाई समर्पित गर्दै यस दिव्य कार्यमा प्रत्यक्ष रूपमा आफूलाई सहभागी गर्नुभयो, उहाँहरूको सम्पूर्ण मनोकामना पूर्ण होस् भनी हामी बाबा पशुपतिनाथ तथा माता बागमती गङ्गासँग प्रार्थना गर्न चाहन्छौँ। उहाँहरूको परिवारमा सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ। यसै गरी अनलाइन मार्फत हामीसँग जोडिनुभएका यो दिव्य कार्यक्रमलाई प्रत्यक्ष दर्शन श्रवण गर्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूको पनि सम्पूर्ण मनोकामना पूर्ण होस् भनी हामी बाबा तथा माता गङ्गासँग प्रार्थना गर्न चाहन्छौँ। यहाँहरूको पनि सम्पूर्ण मनोकामना पूर्ण होस्। अवस्था समादरणीय भक्तजनहरू, यसको साथै भोलि ठिक 6 बजीसम्मलाई हामी समस्त आरती युनिटलाई बिदा दिनुहोस्। जय शम्भु, जय श्री पशुपतिनाथ।